भोजराजले राम्रै गरेका देख्छौँ हामी दर्शकको नजरबाट हेर्दा होइन। तपाईँको घरसम्म पुगेका छन् बिचरा, टोयलेट खनेका छन्, पाइप बोकेका छन्, नानीलाई भविष्य बनाउनु भने काठमाडौँसम्म लिएर आएछन् होइन। के भएर बिग्रियो अहिले सम्बन्ध?
त्यो त भोजराज भाइले नै स्पष्टीकरण दिएको भए हुन्थ्यो। हामीले त न्युज हालिराख्यौँ होइन,
भोजराजले त दिइसके, भोजराजले त दिइसके,
भोजराजले त भिडियो मार्फत नै दिइरहेको छ नि त, टोइलेट बनाएको, धारा बनाएको हामीले हेरिसकेका छौँ होइन।
सामाजिक सञ्जालमा हालिराख्यौँ, त्यो कुरा मिलाउने कुरा हो।
अब तपाईँहरूको तर्फबाट स्पष्टीकरण दिनुहोस्, खास कुरा चाहिँ त्यो
होइन, धारा नबनाएको हो,
भनिदिनु न के भएर बिग्रियो खासमा?
बिग्रेको कुरा के हो?
हामीलाई गर्दै नगरेको हो, हेर्दै नहेरेको हो भन्ने कुरा होइन यसमा होइन। उहाँले हेर्नसम्म हेरेको हो, तर मिलाउने कुराहरू अब सामाजिक सञ्जालमा अब किन भन्नुभयो, के भाइसँग कुरा भयो होइन। अब त्यति कुरा हुँदा त होइन, त मलाई नि काम खोजिदिनु, मेरो छोरी मसँगै राख्छु होइन, म निसँगै बस्छु भाइले भनेकै हो होइन। म काम खोज्न सक्दिनँ भन्दाखेरि उसले सुप्रिम मल्लको ड्याडीसँग मैले कुरा गरेको छु, मेरो छोरीलाई नि पढाइदिन्छु भने अनि स्कुलमा काम पनि दिन्छु भने कुरा त्यति हो। बाँकी यो म यो मिडिया सिडिया यो मिडियाबाजी गरेर के हुन्छ त, हुँदैन। कुरा यत्रै हो, मिलायो भने मिल्ने हो होइन।
होइन, मिडियाबाजीको कुरा होइन, सत्य तथ्य के हो भन्ने कुरा हो कि?
सत्य कुरा यही हो सर,
सत्य कुरा त्यही हो, त्यत्रै हो कुरा, अरू बाँकी हामीलाई थाहा
त्यही हो सत्य कुरा।
यति कुरा हो।
छैन,
आज बिहान भोजराज थापासँग तपाईँको के कुरा भएको थियो त्यो बताइदिनुहोस् ल।
आज बिहान होइन,
कुरै भएको छैन। बिहान स्कुल कहाँ पढाउने हो भन्ने कुरा भएको थियो, भएको थियो
बिहान कुरा भएको छ उहाँसँग?
बिहान भएको छ। बिहान फोन गरेर
उहाँ त्यो दाइको कुरा चाहिँ भएको छैन आज बिहान।
हजुर
हामीलाई थाहा, मलाई थाहा छैन उसको
सरले चाहिँ के भन्नुभएको थियो भने
हजुर।
भयो कि नभयो।
अब स्कुल भर्ना गर्नुहुन्छ कि नै भन्नुभयो सर। म स्कुल भर्ना गर्छु सर भने। अब सरले चाहिँ कहाँ गर्नुहुन्छ त भनेपछि होइन, हामी कहाँ यतै गर्नुहुन्छ कि अनि तपाईँ आफ्नै जिम्मा लिएर गर्नुहुन्छ भने सरले। मैले के भने म आफ्नै जिम्मा लिएर स्कुल भर्ना गर्छु, म आफैसँग जिम्मा लिएर स्कुल भर्ना गर्छु भनेको हो। त्यही हो।
अनि त्यो चाहिँ मैले भन् के अरे तपाईँले के भनेको थियो त्यो भन्नु।
अब कुरा चाहिँ के आएको थियो भन्दा यो भन्नु त तपाईँले के कुरा
ए
सुप्रिमको बुवाले तपाईँलाई उचालेको भड्काएको
होइन, ए त्यो के
के भन्नुभयो
भन्ने कुरा आएको थियो।
पनि गरेको होइन सर, त्यो के पनि गरेको होइन।
भएको क्लियर कुरा गर्नु न, कहिलेदेखि कुरा भएको थियो भन्नु?
म घरमै छँदाखेरि चाहिँ उहाँ सरले फोन गर्नुभएको थियो
ए भोजराज थापा जानुभन्दा पहिले,
2 दिन अगाडि
2 दिन अगाडि सरले
उहाँ जानुभन्दा 2 दिन अगाडि।
सरले फोन गर्न लगाउनु भयो, प्रिन्सिपल सरले।
फोन गर्नुभएको थियो होइन। अब सरले के भन्यो भने
अनि पछि उहाँ नानी आइसकेपछि पनि फेरि फोन भयो।
हजुर।
नानु यदि काठमाडौँ आइसकिन् भने यता सुप्रिम बाबु पढ्ने स्कुलमा हामीले प्रिन्सिपल सरले भन्नुभएको छ, त्यो नानुलाई पनि त्यहीँ पढाउनुपर्छ।
पहिले फिक्स भइसकेको थियो कल्पनालाई
सुप्रिम
छैन, फिक्स थिएन,
त्यहीँ पढाउने भन्ने
थिएन
फिक्स थिएन,
फिक्स थिएन?
सर, फिक्स थिएन है।
अहिले पनि फिक्स थिएन। उहाँले के भन्नुभएको थियो भने
मैले के भने म काठमाडौँ आउँछु, आइसके पछाडि त्यहाँको वातावरण अनि स्कुलको बारेमा बुझ्छु, बुझिसकेपछि हामीलाई पनि के काम मिल्छ कि त्यहाँ सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ भने नानुलाई म आफैसँगै लगाएर स्कुल पढाउँछु भनेको हो सर मैले।
हजुर हजुर।
बस
अहिले मिल्यो कुरा, स्कुलमा भर्ना गर्ने कुरा मिल्यो, सुप्रिम पढ्ने स्कुलमा?
कता
होइन त्यो यो कुरा जान्न जरुरी छ कि यो कुरा पहिले नानी चाहिँ पहिले टिकटक चलाउँथ्यो नि 1 वर्ष अगाडि,
अब के गर्नु सर, अब यस्तै भइरहेछ कि विवाद रूपमा लिइरहेछ होइन,
हजुर
विष्णु दाईको गीत गर्नुभन्दा अगाडि, बिबी दाईको गीत गर्नुभन्दा अगाडि होइन, त्यति बेला नि नानी चाहिँ टिकटकमा एकदमै राम्रो आएको थिइन्।
हजुर
मैले उहाँलाई चाहिँ टिकटकमै म्यासेज गरेको थिएँ, नम्बर थाहा नपाएर 1 वर्ष 1.5 वर्ष अगाडि।
हजुर।
अनि नानीलाई चाहिँ राम्रो रहेछ, भोइस अफ किड्समा पनि लानुपर्छ है सर, के अरे नानीलाई चाहिँ जोगाएर राख्नुहोस्, यही होइन सर भने के केही छ भन्नुहोस् होइन।
होइन त्यति हो सर।
अनि
अनि हिजोको कुरा चाहिँ के हो भने
हजुर।
भोजराज सरले भन्नुभयो होइन, अब यही स्कुलमा भर्ना गर्नुहोस् होइन, नानीसँग मैले कुरा गरिरहेको छु नि त, बाहिर गर्नु के पनि छैन होइन, नानीलाई यतै भर्ना गर्नुहोस्, या त हस्टेलमा हस्टेल हाल्नु, नभए भने मेरो घरमा राख्नुहोस् भने सरले। अब मैले के भने मेरो कुरा चाहिँ के भयो भने मैले त इन्डिया जानै छ होइन, इन्डिया जानुभन्दा अब नानुसँगै यतै मैले नि काम गऱ्यो भने सहज होला भन्ने मेरो धारणा छ, मेरो विचार।
हजुर।
अब सरले चाहिँ के भन्नु, अब सरले चाहिँ त्यति अब उहाँले मान्नुभयो कि मानेन होइन, यति मात्र भनेको। अर्को कुरा के हो भने चाहिँ अब स्कुल त धेरै स्कुलले मलाई भनिसकेको छ होइन, ठिकै छ, अब स्कुल हेरेर बिस्तारै भर्ना गर्नु त छँदैछ, 1-2 दिन म यतै त छु होइन।
अब पहिला चाहिँ कुनै पनि स्कुलले भनिन्छन्, अहिले आखिरी भोजराज थापा लिएर एकाएक सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र बनाइसके पछाडि चाहिँ अहिले भट्टाभट्टी स्कुलले भन्न थालेछन् होइन। योभन्दा पहिला पनि चर्चित थिइन् उनी भन्ने खालको कुरा आएको थियो। जति चर्चित भयो भने फेरि घरमा टोइलेटको अवस्था, पानीको अवस्था उस्तै उस्तै रहेछ। अब त्यो पैसा चाहिँ तपाईँले त्यतिखेर चर्चित हुँदा पनि तपाईँले पैसा हिनामिना गर्नुभएको थियो अथवा पैसा कमाइ भएको थिएन पहिला? योभन्दा पहिला चर्चित हुँदा चाहिँ के भएको थियो बताइदिनु न।
बुझिनँ सर।
योभन्दा पहिला जुन तपाईँको बहिनी 2 वर्ष पहिला चर्चित भएको थिइन् नि, फेमस भएको थिइन् नि, सबैले चिनेको थियो नि, त्यति बेला चाहिँ गीत सित रेकर्ड गरेको पैसा आएको थिएन तपाईँले?
आएको थियो।
आएको थियो। कति जति इन्कम भएको थियो त्यति?
दुईवटा गीत मात्रै रेकर्ड भएको हो, दुईवटा गीत।
हजुर, दुईवटा गीत मात्र रेकर्ड भएको थियो। अनि अहिले तपाईँले भोजराज थापासँगै घरमा बसेर कुरा गरे भन्नुभयो होइन, त्यतिखेरै तपाईँले मलाई यसरी यसरी फोन आएको छ, म यहाँ पढाउँछु विद्यार्थी, मेरो छोरी मेरै हातमा लोग्छु, तपाईँले जिम्मा लाउनु न। घरबाट चाहिँ तपाईँले ल तपाईँकै सिरो भरो भयो भनेर पठाउनु भयो, जनतालाई भोजराज थापाले त्यही अनुसारले रिपोर्टिङ गरे, अति जनता त कन्फ्युज हुन्छ नि त। अहिले आइसके पछाडि एकाएक मेरो छोरी चाहिँ मेरो हात मेरो तरिकाले लोग्छु भन्नुभयो, त्यस पछाडि तपाईँले क्लियर कुरा भोजराज थापाको घरमै यो चाहिँ जनता कन्फ्युज हुन्छन्, हामी चाहिँ यो कुरा जनतालाई पनि क्लियर बनाएर हामी चाहिँ म मेरो छोरीलाई मेरो तरिकाले लग्छु सर, मेरो छोरीको मेरो अधिकार हुन्छ भनेर लग्यो भए त यो कुरा त टन्टै साफ हुन्थ्यो।
हुन्छ हुन्छ। यो त गल्ती हो, मैले त्यही भन्नु पर्थ्यो होइन, यो धेरै ठुलो गल्ती हो
हजुर
होइन एकछिन है, यतापट्टि
होइन।
अहिले सोसल मिडियामा तपाईँलाई पुरै गाली गरिरहेका छन्, हेर्नुहोस् है।
एकैछिन यता ल न, एकछिन है, अहिले त एकैछिन है, के अरे कुरोकानी भइहाल्यो, भएपछि क्लियरली जाउँ होइन।
हजुर हजुर
सबैलाई नमस्कार है। एकैछिन कुरो के भएको भने म एक त कसैलाई पढाउने हैसियतको मान्छे नै होइन, मेरो त्यो हैसियत छैन।
हजुर।
मैले कसैका लागि रिक्वेस्ट गरेर भनिदिने हैसियतको मान्छे नै छैन, मेरो त्यो पहुँच पनि छैन। जस भएको के भने आजभन्दा 1.5 वर्ष अगाडि यो नानी आउनु के अरे सुरुमा भाइरल हुने बेला सर त्यो नानीलाई चाहिँ हामी पढाउँ न त भनेर सुप्रिमको स्कुलमा कुरा भएको थियो।
हजुर हजुर
यो कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। त्यो बेला चाहिँ उहाँलाई मैले फोन गरेँ, के अरे हाम्रो त भेटै भयो नि त्यो बेला त। अनि नानी यहाँ पढ्ने कुरामा के हुन्छ त तपाईँको भनेपछि अहिले यहाँ बस्ने वातावरण छैन, अहिलेलाई चाहिँ लैजाउँ, पछि अलिक ठुलो भएपछि ल्याउँला भन्नुभएको थियो।
भनेपछि तपाईँहरू दुईजनाको पुरानै सम्बन्ध हो।
त्यो सम्बन्ध एउटा होइन। अनि अहिले चाहिँ के भएको भने अस्ति अस्ति भर्खर टिकटकमा आएपछि भोजराजजीहरू जानुहुन्छ भन्ने थाहा थिएन, सायद मैले के अरे भोजराजजी गएर ल्याउनुहुन्छ भन्ने थाहा पाएको भए भन्थेन होला। तर स्कुलले चाहिँ फेरि फोन गर्यो मलाई, टिकटकमा हाम्रो बाबुको प्रिन्सिपल सर चाहिँ एकदमै बढी सामाजिक सञ्जाल हेर्नुहुन्छ, अनि उहाँले फेरि फोन गर्नुभयो मलाई, सर एकचोटि स्कुल आउनुहोस् त भन्नुभयो। स्कुल गएँ, त्यसपछि त्यो नानीलाई चाहिँ पहिला भएन सर, अब चाहिँ फेरि ल्याउनु न त एकचोटि, के अरे हाम्रो स्कुलमा हामी 1200 फ्रीमा पढाइदिन्छौँ। उहाँले चाहिँ कलालाई अलिक माया गर्नुहुन्छ। त्यो कोही पनि मिडियाको कुरा थिएन अहिले। त्यो भएपछि मैले सरलाई त्यो कुरा चाहिँ एकचोटि आफै गर्नु नि त सर भनेर मैले फोन हानिदिएँ उहाँलाई होइन, कुरा गर्नुभयो होइन। त्यो सबै कुरा चाहिँ त्यत्तिकै नभन्नु चाहिँ, क्लियरली जे कुरा हो त्यति मात्रै भन्नु। उहाँको कुरा भयो। पछि भोजराजीहरू जानुभयो, अर्जुनजीहरू जानुभयो, यो त हाम्रा लागि त एकदम बेस्ट कुरा हो नि त होइन।
हो। हजुर।
भन्न खोजेँ मैले पढाउँछु भन्ने कतै शब्द बोलेको छु भने म गलत भएँ, स्कुलले भने हो। अनि म चाहिँ एज अ मिडिएटर के अरे मसँग उहाँको कन्ट्याक्ट भएको हुनाले मैले सोधिदिएको थिएँ। अनि उहाँले के भन्नुभयो भने अनि पछि पछि के अरे
कृष्ण सर, यसो गरौँ न, यति बेला तपाईँले स्पष्टीकरण दिनुपर्ने अवस्था छ, किनकि तपाईँको कारणले गर्दा भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ। 20वटा भन्दा बढी गीत क्युमा छन्, तपाईँको कारणले गर्दा भाँडियो भनेर भन्ने चर्चा छ, यो चाहिँ के हो?
होइन यो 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 होइन, त्यो चाहिँ भोजराजजीले जे पनि लेख्दा हुन्छ भनेपछि ओके होइन, नत्र भने त्यो म त मुद्दा हाल्छु नि त उहाँलाई, केस गर्छु नि त।
हजुर।
कहाँनिर मैले उहाँलाई चाहिँ भड्काएँ, मैले भड्काउन जरुरी के छ?
कृष्ण सरकै नाम इङ्गित गरेर
त्यो
मुद्दा हाल्नुपर्ने आधारहरू चाहिँ
स्ट्याटस राखेको त देखिएको छैन, मुद्दा के आधारमा हाल्नु?
होइन, त्यो त यस्तो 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 सुन्नु न, उहाँले भोजराजीलाई जे बताउनु भएको छ त्यो सबै रेकर्ड छ।
म होइन त्यसपछिको तलको हेर्नु न, होइन उहाँले बच्ने के अरे बच्नका लागि मात्रै त्यति गर्नुभयो, तर कमेन्टहरू पढेर उहाँ एक एक रिप्लाई दिनुहुन्छ, त्यसो भए भोजराजले दिनुहुन्छ, त्यो हुन्छ भने केही छैन होइन। त्यो कमेन्टहरू त मलाई भनिएको छ नि त,
यस्तो भोजराजजीको सन्दर्भमा उहाँले तपाईँसँग भएको कुरा जे भएको त्यो चिज सबै भोजराजजीलाई भन्नुभएको छ, त्यही आधारमा मात्रै उहाँले स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस्।
त्यही त। त्यसो भए उहाँले भन्नुभएको के के भन्नुभएको छ तपाईँ भन्नुहोस् होइन।
मैले जो स्ट्याटसमा लेखेको छ नि त्यो कुरा मैले भनेको छुइनँ सर।
हजुर,
मैले भनेको त एउटा कुरा मात्रै हो।
के चाहिँ कुरा भन्नुभएको थियो भनिदिनु त?
स्कुल चाहिँ पहिला पनि कुराकानी भएको एउटा त्यो स्कुल छ, सुप्रिम मल्ल पढ्ने स्कुल छ, त्यहाँ चाहिँ उहाँ त्यो स्कुलका त्यो प्रिन्सिपल सरले चाहिँ बरु तपाईँले पनि त्यहीँ बस्ने व्यवस्था हुन्छ, नानुसँगै साथमा राखिदियो भने तपाईँलाई पनि त्यहाँ बस्ने व्यवस्था, अनि तपाईँलाई काम जे अलि सानो ठुलो जे काम भए पनि काम दिन्छु भने त्यति मात्रै हो सर, त्यति मात्रै हो, अरू के पनि भनेको होइन।
र अर्को कुरो, म चाहिँ यो मिडियामा बोल्न रहर पनि गर्दिनँ कहिल्यै पनि होइन, फोटो खिच्न पनि रहर गर्दिनँ।
हजुर।
कसैलाई म सपोर्ट गर्छु भन्ने है सर एकछिन है, कसैलाई सपोर्ट गर्छु भन्ने हिम्मत पनि राख्दिनँ मैले,
मलाई त्यति आउँदै आउँदै त्यति बोल्न
हजुर।
सरले भनेको भएर मैले त्यो कुरा गरिदिएको। र अनि त्यसपछि अर्को कुरा भन्नुहोस्, तपाईँ बैतडीबाट भोलि हिँड्दैछु भन्नुभएको थियो, नानी आइसकेको थिइन् होइन, त्यही होइन?
हो हो।
हजुर
अनि त्यसपछि आए तपाईँ त्यहाँबाट हिँडेदेखि तपाईँको मेरो कल भयो, अनि बिहान तपाईँले बिहान के अरे नम्बर के अरे कलै देखाउँछु, बिहान 7 बजेर समथिङ मिनटमा तपाईँले कल गर्नुभएको रहेछ होइन, तपाईँहरूको के के कुरा भएको थियो मलाई थाहा
भएन सर, भएन, बिचमा भएन, बिचमा भएको होइन। हजुर
अह
छैन होइन, मैले त कल गरिनँ नि त होइन। आएपछि जस्तो भोजा सरहरूले पनि कतै ठिकै छ नि त त्यहीँ पढाउँ भन्नुहुन्छ कि अथवा उहाँले स्कुल गराउनुहुन्छ, मलाई त के मतलब भने छ र कि केही पनि, यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन, केही रह्यो र
अह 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 अह
बुझ्ने कुरा हो सर।
उहाँलाई सरले भनिदिएको हो, मैले चाहिँ कुरा गरिदिएँ।
अह अहिलेको कन्ट्रोभर्सी भनेको चाहिँ भोजराजजीले उहीँबाट विद्यालय समेत फिक्स गरिसक्नु भएको थियो, यहाँ आएपछि तपाईँले अर्को विद्यालयको च्याखे थापेर चाहिँ भाँडिदिनु भयो भन्ने छ कि?
सर एकैछिन म थिएन एउटा कुरो अब उहाँले नै भन्नुहोस्, यहाँ आएपछि कुरा भएको छ कि नै, यति कुरा उहाँले जवाब तपाईँको र मेरो कुरा भएको थियो, तपाईँ त्यहाँबाट बैतडीबाट म आउँदैछु भनेपछि
तपाईँ काठमाडौँ आए पछाडि उहाँसँग कुरा भयो कि भएन? तपाईँको
बिचमा भएन सर,
कुरा भयो, फोन भयो हाम्रो।
कुरा भएन?
अनि बिहान आज बिहान फोन कसले गर्यो पहिला?
मैले गरेँ।
तपाईँले गरेर म सुतेको थिएँ, मैले फोन पछि मैले के भएछ भनेर के हो कुरो भनेर कल ब्याक गरेँ होइन।
हजुरले उठाउनु भयो, त्यसपछि हजुरले कल गर्नु, त्यति मात्रै सोधेँ।
कल ब्याक गरेपछि भएको छ होइन।
ल तपाईँले बैतडीबाट छोरी भोजराज थापा अर्जुन सापकोटाहरूसँग पठाउनुभन्दा अगाडि के के कुरा गरेर पठाउनु भएको थियो, के सम्झौता भएको थियो तपाईँहरूको, त्यो बताइदिनु न।
मैले चाहिँ अब ल छोरी चाहिँ अब हाम्रो छोरी हो, हजुरले नै हेर्नुपर्ने हुन्छ, साथ सपोर्ट हजुरले नै दिनुपर्ने हुन्छ।
हो। अह
एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भने अब उहाँ सरले नै मलाई भन्नुभएको थियो कि धेरै कुराहरू चाहिँ उहाँ सरले भन्नुभयो, त्यसपछि मैले त्यहाँ रिप्लाई दिएँ।
हजुर। अँ
अब म चाहिँ इन्डिया गएर सेक्युरिटी गर्ने मान्छे हो, अब सरले चाहिँ होइन म भाँडा माझ्छु त्यो भन्न लागि चाहिँ सरले नै हो।
अह अँ अँ अँ
एउटा कुरा मैले होइन जीवनभरिलाई मैले एउटा कुरा होइन
ल अब क्लियर बोल्नुहोस्, सरले भनेर फेरि मलाई नदेखाउनुहोस्, यहाँ
अँ
होइन होइन भोजराज सरले त्यो भनेको हो।
नाम लिनुहोस् न
अँ
अनि अर्को कुरा चाहिँ के हो भने, अर्को कुरा के भन्नुभएको सरले भने जुन कुरा पनि सरले चाहिँ सिकाएर मलाई बोल्न लगाएको त्यो चाहिँ काठमाडौँ चाहिँ होइन ल मेरो छोरी लाग्नुहोस् सर, हजुरकै जिम्मा हो जिन्दगी भन्लाई मैले त्यो भन्ने कुरा मेरो होइन सर।
के के कुरा सिकाए भोजराजले, ल भन्नुहोस् त आज। अँ अह तपाईँ केटाकेटी हो र किन बोल्नुभयो त त्यो कुरा?
सरले के भन्यो भने अब तिम्रो छोरी
त्यो त मिडियामा आएको छ, केटाकेटी हो तपाईँ,
आज बोले भन्ने भोलि फेरि बोलिन भन्ने तपाईँको त।
अनि बोली फेर्न मिल्छ?
होइन सर, त्यही
तपाईँ जतिको बाउ मान्छेले अभिभावकले छोरीको लागि ढाँट्न मिल्छ?
त सर भने होइन। अनि त्यसपछि
अँ
तपाईँलाई त दोस्रो कलौटी भनिरहेको छ नि दाइ अहिले पछिल्लो समय।
एकछिन प्लिज, त्यसरी पनि नजाउँ।
अँ
अनि अर्को कुरा एउटा कुरो सोध्नुहोस्, मैले एकछिन
होइन, धेरै टिका टिप्पणी गरिराखेको
हो, कमेन्ट त्यस्तै
त्यो भन्नेले
छ, क्लियर
आइरहेको
भनिहाल्छ त्यो सर।
गरिदिनु न। अब फेरि तपाईँले पनि
केही कुराहरूमा सरले चाहिँ मलाई सिकाउनु भयो।
अँ सुन्नु न, तपाईँको र भोजराजको
ल्याउला अब
रिस आउनु तिन कुरा पनि
त्यत्रो अन्डरस्ट्यान्डिङ थियो क्या, सहमति भएको थियो क्या तपाईँको घरमा? सहमति किन बिग्रियो, के कारणले बिग्रियो त्यो बताइदिनु न आजको दिनमा।
सहमति चाहिँ बिग्रेको केही पनि थिएन सर होइन।
सर, यही कुराको म एउटा क्वेसन गरौँ उहाँलाई। अनि सुन्नु न, तपाईँको र मेरो बिचमा कुनै भोजराज भन्ने शब्द आएको छ कहिल्यै कि कहिले आएको छ?
छैन छैन सर,
कुनै मिडिया भन्ने शब्द आएको छ, गीत भन्ने शब्द आएको छ तपाईँको र मेरो बिचमा? क्लियर भन्नुहोस् त
तर उहाँले त लगेर कुरा लाउनु भएको छ भोजराजलाई त्यही कुरा।
एकचोटि क्लियर गरिदिनुहोस्, यहाँ हो कि भन्ने तपाईँले भन्नुहोस् त। मैले कहिले गीत रेकर्ड गर्ने कुरा गरेँ, लाइभ दोहोरी गाउनुपर्छ भन्ने कुरा गरेँ?
छैन सर, छैन, अहिले केही पनि भन्नुभएको छैन सर, छैन
मैले पोहोर साल 1.5 वर्ष अगाडि भोइस अफ किड्समा जानुपर्छ भनेको भन्दा बाहेक तपाईँ चाहिँ कुनै गीतको कुरा गरेको छु?
छैन सर।
के अरे भोजराजसँगको तपाईँको सम्बन्ध बिग्रियो, अब सकियो कि बाँकी छ?
भएको यति है। ल अब क्लियर थियो
बिग्रेको त सर होइन, बिग्रेको होइन, बिगार्ने सम्बन्ध होइन सर।
अह अह
मैले नि उहाँ सरले गरेको काम भयो, यहाँदेखि उहाँसम्म पुगेको, मैले त्यो बिग्रेको चाहिँ म सरलाई चाहिँ नराम्रो भनेको होइन सर, होइन, नराम्रो दृष्टिकोणले मैले सरलाई हेरेको होइन।
अह अह
मेरो चाहिँ एक मात्र के उद्देश्य थियो भने अब नानुलाई यत्रो दिनसम्म मैले त इन्डिया जानु नै छ होइन, बरु इन्डिया यताबाट इन्डिया जानुभन्दा म यही ठाउँमा बसेर म नि काम गर्छु, मलाई नि सँगै कोठा हुन्छ या तपाईँको सहमति होइन सर होइन, सकिन्छ भने कोठाको व्यवस्था गरिदिनु, नभए नि जुन स्कुलमा नानो पढ्ने हुन् जहाँनिर सजिलो हुन्छ त्यहाँनिर म नानुसँगै म बस्छु मात्र भनेको हो सर मैले यो कुरा भने हो।
अह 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 अह
अब तपाईँले स्कुलमा नानीले पढ्ने व्यवस्था र तपाईँलाई काठमाडौँमा जागिरको व्यवस्था र तपाईँलाई बस्ने व्यवस्था भयो भने तपाईँ फेरि भोजराजसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँलाई के हो कुराकानी भन्नु?
के छ अनि भोजराज?
त्यही हो सर मेरो
पढ्न पर्छ, नानीको भविष्यका
त्यही हो कुराकानी।
नानुसँगै
लागि उहाँले
तपाईँको डिमान्ड,
बस्ने,
अब
गर्नुपर्छ।
तपाईँको माग अहिले भोजराज थापासँग भनेको म पनि यहीँ सँगै बस्न पाउनुपर्छ भन्ने हो।
हामी कन्ट्रोभर्सी हुँदा हुँदै नानीले पढ्न पाइरहेको छैन, नानीले त छिटो भर्ना गर्न
त्यही हो सर मेरो।
अनि जीवनजी त्यो पनि सोधिहाल्नु त, यसको विकल्पमा तपाईँले कृष्णलाई फोन गर्नुभयो कि नै भन्नु कहिले गर्नुभएको छ?
सुन्नु न, अब तपाईँले काठमाडौँ उताबाट भोजराजलाई जिम्मा लाउनु भयो, यता फेरि तपाईँले आफ्नो कन्ट्याक्ट गरेको गरे हुनुहुँदो रहेछ उहाँ सरलाई होइन। अनि त्यसो गर्दाखेरि दुईवटा कन्फ्युजनमा भयो। अब उसले दर्शकलाई एउटा कुरा देखाउने, यहाँ आइसके पछाडि तपाईँले छोरीलाई लिएर एकातिर हिँड्ने गर्दा मान्छेहरू कन्फ्युजनमा भयो कि उहाँलाई पनि थाहा रहन्छ, फेरि तपाईँले उहाँलाई कन्ट्याक्ट गरिरहनु भएको रहेछ, तपाईँले उहाँसँग कन्ट्याक्ट गरेको भोजराजलाई फेरि तपाईँले भन्नुभएको रहेछ।
होइन, बैतडीबाट हिँडेपछि उहाँ तपाईँको मेरो कुरा भएको छ कि नै भएको?
सरसँग कुराकानी भएन सर, यहाँ काठमाडौँ आउनुभन्दा 2 दिन अगाडि सरसँग कुरा भएको थियो।
ए तपाईँ आउनुभन्दा पहिला भोजराजलाई जिम्मा लाउनुभन्दा पहिला त कुरा भएको थिएन, भोजराज थापा काठमाडौँ।
पहिले चाहिँ सरसँगै कुरा भयो,
2 दिन अगाडि हो कि सर, 2 दिन
ए
उहाँहरू जानुभन्दा अगाडि नै कुरा भयो होइन।
अगाडि सर। केही अरू बाँकी केही कुरा पनि भएको होइन,
सरले मलाई फोन गर्न लगाइदिनु, फोन गरिदिनुहोस् भन्नुभयो, मैले उहाँलाई फोन गरिदिएँ।
अह
बाँकी कुरा केही पनि भएको होइन सर।
इभन मैले सबै जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई एउटा यति मात्रै रिक्वेस्ट गर्छु, सरले फोन गरिदिनुहोस् त्यो नानीलाई भनेपछि 1.5 वर्ष अगाडिको कुरा थियो र अहिले पनि भोजराज सरहरू जानुभन्दा अघिल्लो 2 दिनको कुरा थियो। सायद त्यसपछि उहाँहरू हिँड्ने हल्ला भयो होइन। अनि त्योभन्दा 2 दिन अगाडि उहाँहरू कोही पनि जानुभएको थिएन। अनि सरसँगै के अरे सरले फोन गरिदिनुहोस् भनेपछि ल आफै कुरा गर्नुहोस् भनेर मैले मेरो फोनबाट कल गरेँ। नानीलाई चाहिँ के गर्नुहुन्छ त, नानीलाई यहीँ पढाउनुहुन्छ कि के गर्नुहुन्छ? अब होइन, यो गीतको कुरा थिएन सर है, यहाँ गीतकै कुरा आएको थिएन कि, अहिले गीत रेकर्ड गर्ने कुरै आएको थिएन।
जसरी तपाईँले भनिरहेको हजुर
र मैले त्यो दिन पनि मैले गीतको कुरा गरिनँ उहाँसँग। सरले भनेअनुसार नै ल नानी के अरे सुप्रिम पढ्ने स्कुलमा चाहिँ सरले पढाउने भन्नुभएको छ, के गर्नुहुन्छ सर भनेपछि उहाँले एउटा जवाब के दिनुभयो भने, अनि मेरो पनि जिम्मा लिने कोही भयो भने चाहिँ गर्छु, नत्र म इन्डिया गएर काठमाडौँमा छोरी एक्लै राख्न सक्दिनँ भन्नुभयो है।
अह
एकछिन प्लिज, यति भनेपछि अनि सरले आफै सुन्नुभयो, ल अब यसको बारेमा चाहिँ अब तपाईँले नै कुरा गर्नुहोस्, मैले केही जान्दिनँ भने मैले अर्काको किन जिम्मा लिने होइन, सकियो कुरो।
नानी अलिक पछाडि ल्याउनु न।
अनि त्यसपछि सरले फेरि फोन गर्न लाउनुभयो, के अरे फेरि फोन गरिएन उहाँहरू। त्यसपछि भोजराज सरहरू जानुभयो, उहाँहरूको म एकदम सञ्जालमा हेरेर एकदमै खुसी छु। अब नानी चाहिँ आउनु पाउने भयो नि। अर्को कुरो नानीको आर्थिक स्थिति पनि मलाई थाहा छैन नि त, म त डिटेल थाहा छैन नि।
कृष्ण सर, यहीँनिर सान्दर्भिक कुरा जोडेँ मैले।
हजुर,
भोजराज थापा, अर्जुन सापकोटा लगायतको टिमले एकदम मजाले कल्पना विष्टको भविष्य बनाउनुको लागि उहाँहरू लागिरहनु भएको थियो। तपाईँको इन्ट्री एकाएक बिचमा कहाँबाट कसरी किन भयो ल बताइदिनु न त्यो।
त्यो भोजराज सरले आफै गरेको, म इन्ट्री भएको छैन, भोजराज सरले गरेको यो।
भोजा सरले आफै गर्नुभयो, फन्डा हो यो, यही पनि छ।
मेरो नो कतै इन्ट्री छ भने भन्नु, किन
छैन,
छैन छैन
जसरी सामाजिक सञ्जालमा तपाईँले हेर्नु के अरे तपाईँले खुसी लाग्यो जुन कुरा भेटेर जुन धारा बनाइदिएको, टोइलेट बनाइदिएको कुरा तपाईँले हेर्नुभयो, आर्थिक स्थिति
इन्ट्री गर्ने मैले? साल मेरो साला अर्जुनजीसँग काम गरिरहेको छु अहिले होइन।
काम गरिरहेको छु म, मलाई उहाँहरूसँग
तपाईँले देख्नुभयो, खुसी लाग्यो होइन। तर तपाईँको अर्जुन सापकोटा र भोजराज थापाको पनि कन्ट्याक्ट नम्बर थियो होला नि त, तपाईँहरूले कसरी काम गर्नुभएको छ, कसरी गर्ने भनेर
मैले किन गर्ने सर त्यो त मैले स्कुल लाउँछु भने पनि छैन, नानीको बारेमा पनि थाहा छैन मलाई।
होइन? बुवासित कन्ट्याक्ट गर्दा उहाँहरूलाई पनि कन्ट्याक्ट गरेको भए यो कुरा आउँदै आउँथेन जस्तो लाग्यो कि।
उहाँको बुवाले भन्नुभएको छ भोजराज थापासँग, सुन्नु सुन्नु
के
महिलाको कुरा हो,
सुन्नु, हिजो बिहानको छलफलमा म पनि छु होइन, उहाँले स्वयं भन्नुभएको छ सुप्रिम मल्लको बुवाले मेरो छोरीलाई पनि पढ्ने व्यवस्था, मलाई पनि कामको व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभएको छ भने उहाँले भन्नुभएको छ।
होइन कसैले होइन एउटा कुरो सर केही काम पछि फोन गर्दा त सरले त्यही भन्नुभयो होइन।
त्यति मात्रै हो सर भने
अनि मैले भने त सुप्रिमको बुवाले भन्यो त्यो कुरा,
उहाँले भन्नुभयो,
प्रिन्सिपल सरले भन्नुभयो
स्कुलले भन्यो,
उहाँले गएर भन्नुभयो भोजराजलाई।
उहाँले भन्नुभयो नि त, के तपाईँ झुट बोल्नु भयो र?
सुप्रिमको बुवाले भन्यो कि त्यो कुरा स्कुलले भनेको?
होइन, स्कुलले भनेको कि प्रिन्सिपल सरले
तपाईँले कसले फोन गरे हो?
अनि मैले त तपाईँलाई त्यो कुरा सुनाइदिएँ होइन, मैले त्यो कुरा सुनाएँ।
भनेको चाहिँ सरले हो, भन्न लगाएको चाहिँ सरले हो।
अनि अर्को कुरो त्यो कुरा फेरि उहाँहरू आइसकेपछि होइन नि, फेरि यो कुरा याद गरिराख्नु सबै मिडियाले है,
अब त्यहाँ गर्ने भनेको प्रिन्सिपल सरले हो।
हजुर,
र सबै दर्शकहरूले यो कुरा याद गरिराख्नु ल। उहाँहरू
बुझ्नुपर्ने कुरा त गर्नु पर्यो नि, किन हामीले आज
अनि सानो
त्यो नानुलाई म त एक्लै चाहिँ छोड्दिनँ सर।
हार्दिक श्रद्धाञ्जली खुवाउनु पर्ने? यो गएको कारणले त खान
एकैछिन है
ल बुझाइदिनु कृपया बुझाइदिनु।
पाइएन नि त।
हजुरले
आज सुप्रिमको मम्मी घरमा बेहोस अवस्थामा हुन्छ, यो जिम्मा को भोजा सरले लिनुहुन्छ होइन?
त्यो एउटा कुरा है। अनि अर्को ग्रुप के रह्यो भने
अनावश्यक स्ट्याटसहरू हालेर
सुप्रिमको मम्मी बेहोस।
त्यो सुन है प्लिज,
के
उता भइहाल्यो सर, त्यस्तो होइन
गीतको कुरामा चाहिँ भोजराज सरले ल्याउनु भयो, कोही
हजुर
अलि पछाडि
बेला जीवन सरले ल्याउनु भयो, डिबी सरले लिएर आउनुभयो, आम मिडियाहरूले त कोही न कोहीलाई बोकिहाल्छ होइन।
हो
यो त त्यो फ्यामिलीका लागि, त्यो सोसाइटीका लागि, त त्यो सम्बन्धित व्यक्तिका लागि त फ्युचरका लागि त बाहिर ल्याइदिनु भने त राम्रो कुरा हो नि। अनि कसले कति कति मान्छेहरूलाई ल्याउनु भएको छ, मैले मेरो छोरालाई कोसँग गीत गाउन लगाएको छु यो क्लियर होस् है। कसैलाई मैले मेरो छोरालाई जोड्न चाहेँ अथवा त्यो ल्याएको मान्छेलाई चाहिँ मैले मेरो युट्युबमा गीत गाउन लगाएँ, बरु सकभर मैले पनि खोजेँ कि सकुन्जेल मैले पनि खोजेँ यो मान्छे पीडित छ अथवा यो मान्छेलाई चाहिँ हामीले ल्याइदिनुपर्छ, सबै मिडियाहरूले गरेका छन्। र अर्को कुरो कुनै ल्याउने मिडियाका बारेमा मैले कतै लेखेँ अनि कतिका के भयो होला नि, कतिका के भयो होला नि, आइसकेपछि पनि होइन कतै बोल्यो, उनीहरूको काम ल्याइदिने हो, देखाइदिने हो, बाँकी बाटो त आफूले खोज्ने हो नि होइन।
एकदम
सुप्रिमलाई एज अ भोइस अफ किड्सले ल्याइदियो, जिम्मा भोइस अफ किड्सले लिन्छ जीवनभरि सकिँदैन नि त होइन, उसका त अरू आउँछन्। मिडियाकर्मीहरूको पनि त्यही होइन, एउटाले कसैले ल्याइदियो, ल्याइसकेपछि सधैँ उसको पछि हिँड्न त सक्दैन नि त होइन। अनि हामी यी कुराहरू बुझ्दैनौँ, हामी यी कुराहरू जान्दैनौँ।
हो हो
एज अ म यही फिल्डमा छु, रहँदैन होइन।
सधैँभरि कोही कसैको पछि लाग्न सकिन्न, त्यो
अनि
लाग्दैन, सक्दैन सर, सक्दैन सर।
ध्रुव छ
त्यसपछि कल्पनामा चिज के छ त्यस्तो मैले अँगाला हालिराख्नु पर्ने होइन, मैले नसुन्नुपर्ने केही छ यहाँनिर। एउटा कुरो त त्यो मेरो व्यक्तिगत कुरा होइन, भन्नाले मैले चाहिँ कल्पनालाई मात्रै कोही पनि भाइरलहरूसँग, कोही पनि नयाँ आएका भाइ बहिनीहरूसँग मैले छोरालाई नजोड्ने, कल्पनासँगै जोड्नका लागि मैले केही गरेँ होला, यति पनि बुझ्न सकियो एउटा होइन। अर्को कुरो मैले कुनै न अघि पनि भनिसकेँ, कुनै पनि दिन गीतको कुरा गरेको छु भने उहाँले क्लियर गरिदिनुहुन्छ र हामीले अब यहाँनिर सूर्य पनि चाहिँ हामीले मान्छौँ नर्मल्ली होइन।
छैन सर, त्यस्तो सहकार्य मसँग भनेकै छैन।
गीतको कुरा उहाँले पढाउनुहुन्छ भने सकियो, त्यो पछिको कुरा पनि होइन, उहाँ त्योभन्दा अगाडिकै कुरा भइसकेको थियो। अनि भोजराजले ल्याइसकेपछि मैले किन बोल्दिनँ भने बोल्न जरुरी रहेन नि त, किन फोन गर्ने उहाँलाई, ल्याउनु भएको छ अब पढाउनुहुन्छ, अब नानी अलिक ठुलो हुँदै जान्छन् ठिक छ, यो इस्टाब्लिस गर्नका लागि हेल्प गर्नुपर्ने कुराहरू चाहिँ सबै इन्डस्ट्रीले गर्छ। अनि राम्रो सर्जकहरूसँग पनि भनौँला नानीका लागि केही गरौँ अथवा को कोसँग जोड्नुपर्ने कुराहरू ती पछिका पाटोहरू रहे। र गीत सङ्गीत भोजराज थापा अर्जुन सापकोटा भन्ने शब्द मेरो मुखबाट कतै आएको छ भने र अनि उहाँहरू हिँडिसकेपछि मैले उहाँहरूलाई कल गरेको छु भने त्यसपछि उहाँ तपाईँले क्लियर गर्नुहोस् के मलाई एक्कासी किन फोन गर्नुभयो, यो कुरा क्लियर गर्नुहोस्।
अब मैले लागि अनुसार होइन सर, होइन
नटाँस्यौँ न, भन्नु भन्नु भन्नु।
नै त्यस्तो आउनु होइन, सुन्नुहुन्छ
नडराउनुहोस्, भन्नुहोस्, मनमा लागेको कुरा त फाट्टै भन्न मिल्छ त।
म भोजराज सरकै बारेमा भन्छु होइन।
हो,
यहाँ यत्रो टाढादेखि उतासम्म जानुभयो सर होइन, जानुभयो, नानुलाई त्यहाँदेखि यहाँसम्म लिएर आउनुभयो होइन।
बोलाउनु भएको कि उहाँहरू खोज्दै जानुभयो?
होइन मैले बोलाएको होइन सर, होइन मैले करिब एक हप्ता अगाडि चाहिँ फोन गरेको थिएँ सरलाई होइन, भोजराज सरलाई।
बोलाएको होइन, कसलाई गर्नुभएको थियो?
अनि नबोलाउनु भएको रहेछ।
बोलाउनु त फोन त गर्नु भएको रहेछ नि त।
होइन, मैले एक हप्ता अगाडि मात्रै गरेको थिएँ होइन। सर चाहिँ धनगढीमा हुनुहुन्थ्यो होइन। म क्लियर कुरा गर्छु सर होइन, धनगढी हुनुहुन्थ्यो। त सरले चाहिँ के रिप्लाई दियो भने सुरुमै तपाईँले मलाई इन्टरभ्यू दिनु लगाउनु भएन, सुरुमा पोहोर साल पनि भाइरल भएको थियो नि त, सुरुमै इन्टरभ्यू दिन तपाईँले लगाउनु भएन नरेन्द्रजी, म चाहिँ नानुको लागि आउँदैन भन्नुभयो सरले।
ए अँ।
कुरा चाहिँ 2 मिनट जति भयो। अब सकिन्छ भने सर होइन हेल्प गर्नुहोस्
कसले भने त्यस्तो सुरुमा
मैले
अनि दाइ यता सुन्नु न, अब खाना बस्न पनि तपाईँले भोजराज सरले नै बेहोर्न पर्ने हो। अब यहाँ तपाईँ काठमाडौँ बसिसकेपछि
यो कुरा गर्न दिनुहोस् न, म भनिरहेको छु नि त सर, यो कुरा गर्छु नि त, सुन्नु न। भनिसके पछाडि सरसँग कुरा भयो, म आउँदिनँ भने भोजराज सरले, किनभने सरले के भन्नु भने पहिला चाहिँ तपाईँले डिबी बुढाथोकीलाई बोलाउनु भएको होइन, डिबी बुढाथोकी आउनु भएको उहाँले नै भन्नुहोस्।
ए
यो कुरा चाहिँ सरले भने हो।
त्यस्तो साँच्चै भन्नुभयो?
सर यो चाहिँ भनेकै हो, डिबी बुढाथोकी आएको हो भने अहिले चाहिँ डिबी बुढाथोकी कता जानुभयो चाहिँ सरले भनेकै हो। अब चाहिँ त्यति मात्र कुरा भयो, मैले चाहिँ त्यो राखिदिएँ। फेरि एक हप्ता पछाडि सरले नै फोन गर्नुभयो, फेरि भोजराज सरले कुरा गर्नुभयो। अब के भन्नुभयो भने हुन्छ अब नरेन्द्रजी के छ, अब धेरैजनाले मलाई मेन्सन गरिराख्नु भएको छ, मैले त्यता आउनुपर्छ कि भन्नुभयो भोजराज सरले। मैले फेरि सर अब तपाईँ आउनै पर्छ होइन,
फेरि युटर्न भयो मान्छे होइन?
मैले त पहिले भनिहालेँ नि त सरले त, मैले पोहोर साल दिएको भए त म आउँथेँ, नत्र म कसरी आउँ भनेर सरले भनेको। सुरुको दिन फोन गर्दाखेरि मैले अर्को दिन सरले नै गर्नुभयो। सरले गरेर त त्यो दिन पनि अलिकता कुरा गर्यो सरले, अब कक्षा 10 क्लाससम्म त पढाउनु पऱ्यो त्यतैसम्म यताउति होइन भन्ने सरले, ठिकै छ सर मैले। फेरि अर्को दिन चाहिँ मैले चाहिँ अर्जुन सरलाई मात्रै फोन गरेँ हो, सरजी केही सकिन्छ भने आएकोलाई एउटा सहकार्य गर्न सकिन्छ मात्र भने हो मैले, त्यति भने। अनि त्यसपछि चाहिँ भोजराज सरले
त्यो स्ट्याटस हेर्नु भएको छ तपाईँहरूले? स्ट्याटसमा त तपाईँ दुईजनाको सहकार्यले उहाँले युज गरिएको हो भन्ने कुरा आएको छ नि त। यतिखेर भाइरल बनाऊ।
उहाँहरू दुईजनालाई भन्छु, फेरि उहाँहरू दुईजनाले गर्दा मलाई बिचमा पारे भन्छु कि म चाहिँ।
त्यस्तो हो
मलाई त सिधै त्यो देख्छु नि त, उहाँसँग मेरो कुरै भएको छैन।
यो दिन आउँछु भनेर सरले मलाई कल गर्नुभएको।
मल्लजी र नरेन्द्रजीले योजना बनाए।
तपाईँले नानीलाई पठाउनुभन्दा अगाडि तपाईँ आफू कि यो कुरामा ढुक्क हुनु पर्यो नि त। तपाईँ त एकछिनमा के भन्ने एकछिनमा के भन्ने जस्तो देखियो नि त।
हचुवाको भरमा पठाए जस्तो देखियो कि नानीलाई?
होइन नि त, एउटा अभिभावक भएर त जिम्मा भएपछि पहिले भोजराजजीलाई तपाईँले काठमाडौँमा मलाई मेरो परिवारलाई बस्न खान सबै जिम्मा लिनुपर्छ अनि मात्र मेरो नानीलाई लिएर जानु भनेर पठाउनु पर्थ्यो नि त।
सर त्यति बेला चाहिँ के हो भने होइन, अलि हामी नबुझ्ने पनि भयो।
तपाईँलाई कसैले चक्लेट खुवाएर फकाएको त होइन।
सुन्नु न, ल, उहाँलाई प्रश्न नै नगर्नु।
भनिदिनुहोस् उहाँलाई
यहाँनिर चाहिँ आज भोजराजजीको एउटा स्ट्याटसको कारणले अबुझ तरिकाले उहाँले भन्नुभयो, भोजराजजीसँग हाम्रो कुराहरू के गर्नुभयो हजुरले? छैन,
गर्नु भएन। भोजराजजीको अबुझ एउटा स्ट्याटसले गर्दाखेरि हाम्रो घरमा के बितिरहेको छ उहाँले ख्याल गर्नु पर्दैन। एउटा सामाजिक मान्छे भएपछि उहाँ भगवान होला के, तर सही मान्छे बन्नु परेन। म चाहिँ यही भन्छु कि उहाँ हजारौँको भगवान होला, किन सुन्नु न,
होइन नि, यस्तो फेरि तपाईँहरू पनि गलत हुनुहुन्न, उहाँको डिसिजनले गरेर तपाईँहरू पेलानमा पर्नु भएको, डिसिजन
होइन
पेलानमा किन व्यक्तिगत किन पार्नु पर्ने,
गर्ने मान्छे गलत पर्ने निर्णय गर्ने मान्छे
एकछिन कमल सर एकछिन है,
व्यक्तिगत किन पार्नु पर्ने?
के डिसिजन गरेर बेला गर्नु
एकैछिन है कमल सर एकछिन। यहाँ डिसिजनको कुरा आयो है, डिसिजनको कुरा आएर उहाँले त्यो डिसिजन मलाई केही गरिदिनुहोस् भने भए ल डिसिजनको कुरा आयो कि त्यो जुन कुरा हामीलाई नै थाहा छैन।
पठाउनेले नपठाइदिनु पर्ने, पठाउनेले नपठाइदिनु
यस्तो भयो क्या, डिसिजन दुईटा देखियो क्या। घरमा चाहिँ छोरी तपाईँको जिम्मा भयो, लगेर अगाडि बढाउनुहोस् पढाउनुहोस् भन्नुभयो, त्यसै फर्केर आएर चाहिँ कहाँ हुन्छ, मेरो छोरी त म लैजान्छु
अनि त्यही भएर हामी भन्न खोजे ल
उहाँको निर्णयले गर्दा तपाईँहरू
भन्नुभयो उहाँले।
यहाँ सुन्नु न, एउटा बिन्ती
पेलान पऱ्यो, तपाईँको विवाद भएको विषय केही छैन यहाँ।
हामीलाई गाह्रो पर्यो
उहाँ गलत हो, उहाँ गलत हो, निर्णय गर्नेले सही निर्णय गर्नु पर्यो नि त।
एकछिन प्लिज प्लिज यहाँ सुन्नु न, एउटा कुरो यो क्लियर गरिहालौँ।
हो
म चाहिँ के भन्छु भने नानी आउँदै गर्दा, पढ्दै गर्दा, गीत गाउँदै गर्दा होइन, यी कुनै पनि कुरामा मेरो संलग्नता छ भने यति देखाइदिनुहोस् होइन, तपाईँ देखाउनुहुन्छ या भोजराजी देखाउनुहुन्छ मेरो संलग्नताको कुरा कि।
हो हो तर आज आएर यसरी तपाईँ बोलिदिँदाखेरि थियो कि भन्ने शङ्का चाहिँ भयो क्या।
त्यही त यो संलग्नताको कुरो।
होइन, त्यो त सामाजिक सञ्जालमा
मैले जस्तो डिबी सर पहिले जानुभयो, डिबी सरले ल्याउँदै गर्दाखेरि स्कुलले चाहिँ भन्यो हामी पढाइदिन्छौँ नि त भन्ने कुरा के पाउँदैन, पायो होइन।
किन नपाउनु?
अनि सर फोन गरिदिनुहोस् न भनेपछि मैले फोन गरिदिएँ, पाउँदैन, पायो होला होइन।
पाइयो पाइयो पाइयो।
त्यसपछि अहिले अस्ति अर्जुनजीहरू र भोजराजीहरू जाँदैछन् भन्ने मलाई केही थाहा थिएन, स्कुलबाट सरले फोन गर्नुभयो दिउँसो, अनि अफिसमा बोलाउनु भयो र सर त्यो नानी फेरि के अरे राम्रो चर्चामा आइरहेछिन्, यसै पनि उनी बैतडीको मान्छे, काठमाडौँ ल्याएर हामी पढाइदिउँ न त, एकचोटि हामीले गरिदिउँ न त, हामी यो आँट गरौँ न त भनेपछि मैले पछि 2 दिनपछि उहाँहरू जाने चहल पहल चाहिँ पछि भएको थियो, उहाँसँग कुरा भइसक्यो मेरो, भएर मैले ल्याउनुपर्छ भने होइन, उहाँले पनि ल तपाईँ पढाउनुहोस् हुन्छ सर भन्नुभएको छैन है, यहाँ कुरा क्लियर छ। अनि मेरो पनि जिम्मा कसैले लिन्छ भने म इन्डिया गएर किन पढाउने, त्यो काठमाडौँमै बस्ने वातावरण भयो भने छोरीलाई एक्लै राख्न सक्दैन, 2 दिन अगाडि भनेको थियो। अनि सरले यही कुरा सुन्नुभयो र त्यसमा हामी यो आँट गरौँ न त भन्ने कुरा चाहिँ सरले गर्नुभएको थियो। बाँकी कुरा चाहिँ के अरे महर्षि स्कुलमै पढाउनुपर्छ, महर्षि स्कुल नभए अन्त हुन्न भन्ने कुरा कसैले ल्याउँछ भने म घाँटी काट्न तयार छु, जिन्दगीभरि जे सजाय भोग्न नि तयार छु। कल्पनाको बारेमा मैले कुनै कुरा भोजराजजीसँग के अरे नगर अथवा भोजराजीले भने स्कुल नगर, यी कुराहरू सायद हाम्रो के अरे एउटा बसेको मुटुभित्र बसेको भगवान्ले पनि त्यो भन्न दिँदैन हाम्रो चाहिँ है, किनभने कसैको भविष्य हेर्छौँ। अहिले पनि नानी यहाँनिर हुँदै गर्दाखेरि नानीको बाल के अरे मस्तिष्कमा असर पर्छ भनेर मैले टाढा बसाएको छु होइन। हामीलाई यी कुराहरू कुनै पनि जरुरी छैनन्। कसैको भविष्य सुदृढ हुन्छ भने त्यसले काम गरिदिनुपर्छ र त्यसले स्याबासी पाउनुपर्छ,
हो।
अब अन्तिममा आएर हामीले के
यति हो।
होइन, एउटा कुरा जीवन सर, उहाँले अहिले भर्खर पनि भनिरहनु भएको छ भोजराजजीले सबै जिम्मा लियो भने म भोजराजलाई नै मेरो छोरी सुम्पिन्छु भन्नुहुन्छ।
बुझ्न पर्यो भन्दाखेरि बुवाको मनको चञ्चलताको कारणले गर्दा तपाईँहरू फस्नुभयो। बुवाको मन, बुवाले कहिले एउटा डिसिजन, कहिले अर्को डिसिजन,
यसको होइन,
एकछिनमा फेरि यता आएर मलाई यो गरिदिनु पर्यो भन्नु, उहाँ त दोधारे भन्नुभयो नि यो कुराहरू।
सामाजिक सञ्जालमा नाम ख्याति सबै कमाएको भोजराजजीले पनि हचुवाको दरमा नबुझेर चाहिँ कसैले अतिरञ्जित गरेर लेखेको स्ट्याटस चाहिँ
उहाँले एकचोटि सोधे भए हुन्थ्यो नि त मलाई होइन, तपाईँले केही कुरा गर्नुभएको थियो कि भनेर।
होइन, उहाँले स्ट्याटसमा फेरि नाम सुन्नु न,
हाम्रो घरमा परेको, हाम्रो समाजमा परेको र सुप्रिमको बाबाको चाहिँ
स्ट्याटसमा नाम छैन।
भोजराजको स्ट्याटसमा नाम थर ठेगाना खुलाइएको छैन।
हामीले कानुनी लडाइँ लड्ने हो।
होइन, यो कुरा मिडियाले बङ्गाइदिने कुरा हो कि तपाईँलाई पनि सजिलो बनाइदिएको, उहाँलाई नि भोलि केही केस परिहाल्यो भने मैले नाम लेखाइदिनँ भन्न सजिलो हुन्छ, तर कमेन्टको रिप्लाई दिइदिनुहोस् न, सक्यो होइन।
त्यो मेन्सन तल उहाँले गर्नुपर्छ अनि अहिले रिमुभ पनि छ, स्ट्याटस डिलिट पनि छ, कमेन्टको रिप्लाई दिइदिनु, सुप्रिमलाई अतिरञ्जित गरेको होइन भनिदिनुहोस् न, भइहाल्यो नि।
ल स्ट्याटसमा तपाईँले लेख्नु भएको छैन भोजराजजीले,
हजुर।
नत्र हामी यो कानुनी उपचारमा जान्छौँ।
तर मलाई आएका कमेन्टहरू उहाँलाई भने होइन भनिदिनुहोस् त, सक्यो होइन,
सकियो नि।
ठिक छ, ठिक छ।
केही रह्यो र मेरो।
त्यसो भए बुवाको मनको दोधारताको कारणले गर्दा तपाईँहरूलाई नि कन्फ्युजन भयो,
हो, उहाँहरू
अनि अब म यति
भोजराज कन्फ्युजन भयो, अनि ऊ आयो।
होइन,
मात्रै भन्छु, तपाईँले क्लियर गर्नुहोस् म कहाँबाट फसेँ। तपाईँले कि त भोजराजजीलाई चाहिँ भने हुनु पर्यो होइन, सुप्रिमको बाबाले के अरे म पढाइदिन्छु त्योसँग नजा भने हुन् भन्नु पर्यो, सक्नुहुन्छ?
होइन, त्यस्तो भन्नु होइन,
नजा हुन्छ भन्नु भएको छैन, सुप्रिमको
अनि
छैन,
बाबाले छोरी पढाइदिन्छु भन्नुभयो भनेर चाहिँ भन्नुभयो।
तपाईँले निर्णय जे गर्नुभयो त्यो निर्णयमा यकिनै हुन सक्नु
छैन, त्यो भन्नुभएको होइन,
हिजो मेरो अगाडि भन्नुभयो त तपाईँले।
भएको छ उहाँ? होइन सर, उहाँ त जे निर्णय गर्नुभयो त्यो निर्णयमा यकिनै हुनुहुन्न, उहाँ पुरा फेरिरहनु भएको छ।
त्यो होइन। स्कुल त मैले अर्को स्कुलबाट पनि कुराकानी त्यो भएको छ, नानुको बारेमा भनेको हो मैले होइन।
अनि
भोजराज सरलाई मैले गलत भनेको होइन।
उहाँको निर्णयले गलत भएको क्या तपाईँहरू बाँचिनु भएको उहाँको निर्णयले हो
त्यही त होइन होइन, त्यो भन्नुको मतलब लेखिहाल्न
हामी बाध्यको छैनौँ क्या सर, हामी त बाध्यनुभन्दा
अनि
हुन्थ्यो र
बाहिर छौँ के,
होइन,
गलत को भयो?
हामीलाई
अब
निर्णयले गलत भएको क्या तपाईँहरू, उहाँको निर्णयले,
सरोकारै छैन। ल यो विषयमा हामीलाई सरोकारै छैन,
तपाईँहरूलाई कसैले त्यो लेखिदियो, सोच्नुहोस् त के भयो होला कि
उहाँले जे गरे त्यो ठोक्का गर्दै भन्दा यार लफडा छैन, के लफडा छ?
ल सुन्नु न, अब
उहाँ हो के, उहाँले निर्णय गर्नु पर्यो नि त।
तर यो विषयमा हामीलाई सरोकारै छैन। तर यो विषयले गर्दा हामीलाई जोडेर चाहिँ दर्शकले हामी माथि भरौँ
अहिले भर्खर भन्नुभयो फेरि तपाईँहरूसँग जान्छु भन्नुभयो, अहिले फेरि भोजराज थापाले सबै पुऱ्याइदियो, उहाँलाई मेरो छोरी दिन्छु भन्नुभयो। अब के निर्णयले उहाँको छोरी लिएर हिँड्ने, उहाँ के निर्णयले स्कुल पढाइदिने त?
होइन।
भोलि फेरि एउटाले तपाईँको एक पाँच तला घर दिनु सपना देखाउला, फेरि छोरी लिन जानुहुन्छ उहाँ, त्यो देखिएन अहिले।
त्यो कुरा चाहिँ त्यो हामी तपाईँ हामी कसैको पनि यो जिम्मेवारी छैन है,
हो,
हो।
कसको जवाब
दाइ
त्यो तपाईँ
दिने भन्ने
अब यता सुन्नु,
गलत हुनुहुन्छ, तपाईँ निर्णय हुनु पऱ्यो नि त,
अब कल्पनाको भविष्य के हुन्छ?
थापासँग तपाईँ नमिलेको खण्डमा यदि तपाईँ अब आफै पढाएर तपाईँ आफै गर्छु भन्ने चाहिँ तपाईँको हो कि
त्यो छैन उहाँको।
तपाईँलाई कसै न कसैको त सहायता चाहियो होला नि। अब
ल बुवाको कन्फ्युजनको डिसिजनले गर्दा यो भएको कुरा आयो।
होइन बुवा त खास
बुवाले चाहिँ आफूलाई जागिर दिने र छोरीसँगै बस्ने, काठमाडौँमा व्यस्त भए सहकार्य गरेर अगाडि बढ्ने, भोजराजसँग भयो नि जोसँग भयो नि सहकार्य गरेर अगाडि बढ्ने भन्नुभएको छ। यतिमा अन्त्य गरौँ, सबै कुरा दोहोरिरहेको छ यहाँ।
होइन।
प्लिज प्लिज एकैछिन रोक्नु है।
सुन्नु, यति मात्र
अर्को के भएको भने एकैछिन है, यो कल्पनाको मात्रै कुरा भएको छैन।
हजुर।
हजुर
पूजा देवकोटालाई नि बानेश्वरको स्कुलबाट सर यहाँ ल्याउनु न, हामी जनकजीसँग मेरो लिङ्क छ नि त राम्रो, काम गर्दै गर्दा पूजालाई यहाँ ल्याउनु न, हाम्रो के अरे भन्नाले हाम्रो त्यहाँको चेयरम्यान के अरे दवाडी प्रकाश चन्द्र दवाडी सरले नै भन्नुभएको छ मलाई होइन, तर ल्याइएन नि त, पढिरहेको छन् नानी होइन, कुरा गरियो नि त, नानी के गर्छौ त यहाँ पढ्छौ त, यो कुरा गरियो।
हजुर हजुर।
आयुषा राई के अरे आयुषा गौतम बिचरा काँडागारीमा राम्रो स्कुलमा पढ्छिन् होइन, यो कुरा पनि सरले गर्नुभयो। नानीहरू यहाँ पढाउँदा के हुन्छ सर एकचोटि कुरा गर्नु, आयुषासँग पनि कुरा गरेँ, आयुषाको बुवालाई सोध्नुहोस् होइन। अनि कतिपय ठाउँमा त हिम्मत पनि हुँदैन नि त, राम्रो स्कुलमा पढेँ मैले किन भनिदिने भन्ने हुन्छ। सरले भनेपछिका कुराहरू होइन, म त्यही स्कुलमा मेरो छोरा पढ्ने भएको हुनाले र तिनै नानीहरूसँग के अरे मेरो छोरा गीत गाइराख्ने भेट भइराख्ने भएको हुनाले मैले चाहिँ उहाँहरूलाई सरले भने रिक्वेस्ट उहाँलाई गर्ने। अनि ल यो पूजासँगको पनि एक खालको गलतै भयो मेरो होइन, आयुषासँग पनि गलतै भयो। रबिना बसेललाई पनि सरले त्यही भन्नुभयो, पोहोर अस्तिको वार्षिकोत्सवमा कार्यक्रममै बोलाउँदै गर्दा नानीलाई यहाँ पढ्ने कुरा गरौँ न सर, प्रतिभावान बालबालिकाहरूलाई चाहिँ हामी स्कुलमा भरौँ न त, के स्कुलको पनि त यो सायद गलत नहोला नि त होइन। यो गर्दै गर्दा उहाँ पनि कुरा गरेँ मैले। अनि त्यो मतलब के अरे सरले भनेपछि तिनीहरूसँग नानीहरूसँग भेट हुने हुनाले सरले मलाई भन्नुभएको, नत्र सर आफै जानुहुन्थ्यो या अरू कसैलाई युज गर्नुहुन्थ्यो होइन, के अरे यिनीहरूसँग भेट भइराख्ने हुनाले सर यति रिक्वेस्ट गरिदिनु न त, के गर्दा रहेछ नानीहरूले भनेर त्यो पनि भन्नुभयो होइन।
ए
अनि
ल
त्यसपछि अनि कल्पनाको कुरा पनि आजभन्दा 1.5 वर्ष अगाडि भइसकेको कुरा थियो। जस्तो आयुषाहरूले, रबिनाहरूले, पूजाहरूले पढिरहेको स्कुलमा केही कुरा भयो त उनीहरूले नाइ भने सकिएन,
ल ल, अब यो यो कन्ट्रोभर्सी भइसक्यो है, विवादित भइसक्यो यो केस।
कुरा नि सकियो।
अब कल्पनाको भविष्य के हुन्छ? अब तपाईँ छोरीलाई लिएर घर फर्किनुहुन्छ कि के गर्नुहुन्छ?
मैले सर होइन, मैले भोजराज सरलाई मैले नराम्रो भनेकै छैन होइन। मैले घरदेखि मैले फोन गरेको थिएँ, सर म आउँछु, मैले अचानक यहाँ पुगेको भए त अलग कुरा हुन्थ्यो होइन सर। मलाई छोरीको माया लाग्यो, हामी त घरमा न बुढी आएँ न म आएँ होइन, म त्यहाँ पुग्छु सर। त्यहाँ पुगेपछि हजुरहरू बरु गीत रेकर्डिङ गर्दै गर्नु होइन, म त्यहाँ आउँछु। त्यहाँ पछि पुगिसके पछाडि स्कुलको व्यवस्था, स्कुलको वातावरण बुझ्छु होइन, कतिको सहज छ कतिको हामीलाई नि सहज
त्यो कुरा त तपाईँले छोरी पठाउनुभन्दा पहिला सोच्नु पर्थ्यो
आज 11 बजी तक छोरीलाई भर्ना गर्ने कुरा थियो
सर, मैले सोचेको कुरा हो यो होइन। अब म त्यसपछि यता आएँ, सरसँग नि कुराकानी भयो होइन। सरसँग कुराकानी भइसकेपछि के भयो भने मैले सरलाई
तपाईँलाई कसले उचाले खास आज भनिदिनुहोस् त ल, किनकि कल्पनाको भविष्य हेर्नुहोस् त, त्यो भविष्यमाथि खेलबाड गर्नु हो तपाईँलाई थुक्छन् जनताले।
कसैले के पनि हामी खेलबाड गर्दैनौँ, भर्सकसम्म मैले यहीँ पढ्ने चाहिँ भनेको छ।
केले रोक्यो त अब यहाँ पढ्नलाई?
रोकिया छैन नि त सर, होइन, म भनिरहेको छु नि त, रोकेको छैन। मैले के भने सरले एउटा कुरा मात्रै हो सर होइन।
हजुर,
नानु चाहिँ मैले
आज तपाईँको अगाडि यत्र क्यामेरा हुँदै गर्दाखेरि तपाईँको त्यो विगतको दिनको याद आउँछ, तपाईँले भनेको कुरा कतै मेरो छोरो छोरी पनि सचिन परिवार जस्तै विवादमा आउँछ कि भन्ने डर लाग्छ दाइ भनेको कि होइन?
हजुरले
हो कि भन्यो? आज कसको कारणले भयो होला? तपाईँको कारणले भयो कि कसको कारणले भयो?
मेरै कारणले भयो होला, ठिकै छैन, जति गल्ती मैले गरेँ होला
भन्नुभएको थियो, जुन कुरा भन्नुभएको थियो आज पुग्यो होइन त?
मैले के भनेको थिएँ?
सचिन परिवार जस्तै मेरो छोरीलाई पनि विवादमा ल्याइदिन्छन् कि भन्नुभएको थियो त तपाईँले, याद छ तपाईँले त्यो दिन?
छ। अनि मैले सरलाई भन्नु खोजेको कुरा एउटा के मात्रै हो भने
विवादमा चाहिँ सुप्रिमको बुवाले ल्याएको होइन, यो कुरा चाहिँ मिडियाले स्पष्ट हुँदा हुन्छ।
कसले ल्यायो?
एउटा कुरा
ल्याएको विवादमा सुप्रिमको बुवाले ल्याएको
म भनिरहेको छु नि त। अब भोजराज सरलाई सकिन्छ भने मलाई पनि
हामी त सेफ ल्यान्डिङ गरेर घर फर्काइदिएको थियौँ।
म नानुसँगै बसेर काम गर्छु।
अन्तिममा भोजराज थापाले तपाईँले जागिरको व्यवस्था अथवा कतै खोजेर अनि छोरीलाई पढ्ने, तपाईँले यहाँ काठमाडौँ छोरीसँगै बस्ने व्यवस्था गरेर त कुरो सकिने रहेछ होइन? त्यही हो कुरो अन्तिममा।
नानुलाई त्यही हो सर, नानुसँगै बस्ने हो।
अन्तिममा त्यो हो कि नै भन्नु न?
दुई दिनको हाई भयो छोरीको अन्त
जीवन सर, यहाँ अब उहाँले चाहिँ म मेरो बारेमा आजको बारेमा के भन्नुहुन्छ त? यति कुरा चाहिँ तपाईँलाई
तपाईँले के भन्नुहुन्छ ल उहाँको विषयमा के हो कुरो?
कुन ठाउँमा दोषी छु ल यति कुरा भनिदिनुहोस्। म चाहिँ के आज
मैले भन्नुपर्ने आज चाहिँ सरसँग के भएको हो भने सरसँग भएको कुरा म भने बिर्सिहालेँ।
बिर्सिनु भयो है?
ठिकै छ।
तपाईँको समस्या यही रहेछ नि त, बिर्सिने समस्या रहेछ नि त।
पुरै भएकै छैन, एउटा कुरा मात्रै हो सरसँग भएको, त्यो स्कुलको बारेमा हो। स्कुलको बारेमा के भने के भनेपछि होइन, अब हाम्रो प्रिन्सिपल सर यता सुप्रिम मल्ल पढ्ने स्कुलबाट भने प्रिन्सिपल सरले नानु कल्पनालाई सकिन्छ भने यता पनि पढ्ने व्यवस्था गरौँ, अनि तपाईँलाई पनि सहज हुन्छ भने यहाँ त सेक्युरिटी गार्ड पनि के पनि हुन्छ नि त सर, सानोतिनो काम तपाईँलाई पनि भएसम्म त्यही
तपाईँले भनेको कुरा गर्नु न, मलाई के भन्नुभएको पहिला तपाईँले मलाई बिहानै फोन गरेर
त्यतिसम्म मात्र भने।
के भन्नुभएको थियो उहाँलाई?
अनि त्यो मैले त तपाईँलाई फोन गरेको छैन नि त आएदेखि होइन, किनभने भोजराज सर ल्याएर पढाइरहँदाखेरि चाहिँ किन त्यहाँ डिस्टर्ब गर्ने होइन, हामीले बोल्न जरुरी हुँदैन है। यो कुरामा हामी 100% सचेत छौँ कि।
होइन, त्यो कुरा त नर्मल बुझ्यो हामीले। बुवाको मनको चञ्चलताले गर्दा कहिले तपाईँले कन्ट्याक्ट गर्ने, कहिले अर्काले कन्ट्याक्ट गर्ने, अर्काले अर्को मिलाउँछ कि अर्काले अर्को मिलाउँछ भनेर दुनियाँलाई बोल्दाखेरि उहाँको दिमागले गर्दाखेरि अहिले कन्फ्युज हुनुभयो बिचरा। उहाँको सोझो गाउँको सोझो मान्छे यहाँ कन्फ्युजन भयो, कता बढी फाइदा हुन्छ भन्ने उहाँले त्यो निहाल्नै सक्नु भएन, डिसिजन लिन सक्नु भएन।
छवि भएको मान्छे सबैको भगवान
फाइदा हुने कुरो थाहा पाउँदा अहिले यस्तो
यो कुरा खास अतिरञ्जित कसले गरा प्रश्न भन्नुहोस् त, मल्ल सरलाई सोध्दैछु, कसले अतिरञ्जित गरे यो कुरा?
उहाँसँग र मेरो काठमाडौँ आएपछि बिहान एकचोटि कल भएको छ होइन, उहाँ बैतडी हुँदाखेरि कल भएको, त्यसपछि कुरा केही पनि भएको छैन। भोजराज सरले ल्याइरहँदाखेरि।